भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले भर्खरै मात्रै इन्डियन प्रिमियर लिग आइपीएलको उपाधि जितेको कोलकाता नाइट राइडर्सका मेन्टरलाई भारतीय क्रिकेट टिमको प्रमुख प्रशिक्षक बनाउने तयारी गरेको छ। यतिबेला राष्ट्रिय टोलीका लागि नयाँ प्रमुख प्रशिक्षकको खोजीमा छ। बीसीसीआईले प्रमुख प्रशिक्षक पदका लागि आवेदन पनि माग गरिसकेको छ। गम्भीर भारतलाई विश्वकप जिताउने टोलीका सदस्य पनि हुन्। राष्ट्रिय टोलीको प्रमुख प्रशिक्षक बनाउने विषयलाई लिएर बीसीसीआईका पदाधिकारीहरूले गम्भीरसँग विभिन्न चरणमा छलफल समेत गरिसकेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कोलकाता नाइट राइडर्समा आबद्ध हुनुअघि गम्भीर लखनऊ सुपर जायन्ट्सका मेन्टर थिए। त्यतिबेला लखनऊले पनि आइपीएलमा उत्कृष्ट प्रदर्शन गरेको थियो। गम्भीरले भारतका लागि 147 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दै कुल 5238 रन बनाएका छन्। गौतम गम्भीरले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 11 शतक र 34वटा अर्धशतक पनि प्रहार गरेका छन्। यसका अतिरिक्त उनले 58 टेस्टमा कुल 4154 रन बनाएका छन्। टेस्ट क्रिकेटमा पनि उनले 9 शतक र 22वटा अर्धशतक बनाएका छन्। टेस्ट क्रिकेटमा उनले दोहोरो शतक पनि प्रहार गरेका छन्। उनले देशका लागि 37वटा टी20 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै कुल 932 रन बनाएका छन्। यस क्रममा उनले 7वटा अर्धशतक पनि प्रहार गरेका छन्। अहिले राहुल द्रविड भारतीय टोलीका प्रमुख प्रशिक्षक छन्। उनकै प्रशिक्षकत्वमा भारतले टी20 विश्वकपको नवौं संस्करण खेल्दैछ। टी20 विश्वकपको नवौं संस्करण सकिए लगत्तै उनको कार्यकाल पनि समाप्त हुनेछ। यद्यपि बीसीसीआईले आधिकारिक रूपमा गम्भीरका विषयमा केही बताएको छैन। गम्भीर बीसीसीआई सचिव जय शाहका प्रमुख आलोचक मानिन्छन्। एसीसीको समेत अध्यक्ष रहेका शाह भारतीय गृहमन्त्री अमित शाहका छोरा हुन्।